आज चाहिँ म चाहिँ बजारतिर माहौल हेर्न गइरहेको छु। कति पिपल चोकमा मात्रै बस्ने, कति केटाहरूसँग खानखान मात्रै गर्ने। जाम्न त बाहिरी दुनियाँ कस्तो रहेछ हेरौँ, जहिले पनि कुवाको भ्यागुता मात्रै भइयो भनेर सर नारायणघाट बजारतिर घुम्न हिँडिरहेको छु। कहाँ कहाँ पुग्छु म, के के गर्छु भन्ने कुरो तपाईँहरूलाई सम्पूर्ण यहाँ देखाउन गइरहेको छु है। ल हेर्नुहोस् भिडियो, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्, त्यही आशा छ तपाईँबाट, अरू के आशा गर्न सक्छु र मैले। आज जाम्न त ड्याम साइड भनेर केटाहरूले मलाई ड्याम साइड लान खोजे र म पनि ड्याम साइड कस्तो रहेछ हेरौँ न त भन्ने जोस जागरका साथ ड्याम साइड हेर्न भनेर हिँडिरहेको छु। त्यहाँ मैले ड्याम साइडबाट सर नारायणी सल्ल बगिरहेको देखेँ। अहिले यो मौसम भनेको बर्खाको मौसम हो, त्यही भएर नारायणी पनि माथिसम्म बढिरहेको छ। आज दिनभरि बिहान पानी परेको थियो। अनि यतिरको माहौललाई हेर्न भनेर म ड्याम साइडतिर आइरहेको छु। तपाईँहरूलाई पनि म ड्याम साइड घुमाउन लगिरहेको छु। हेरौँ है त हामी कस्तो लाग्छ तपाईँहरूलाई यहाँको ड्याम साइड। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। यो त सदाबार गरिरहनु पर्छ। यहाँ म र मेरो भाइहरूको साथमा म ड्याम साइडको माहौल हेर्दै जाँदा प्रतीक्षालय देखेँ। यहाँ प्रतीक्षालयनिर यतातिर हेर्नुहोस् त पार्क रहेछ। पानीको कारणले गर्दाखेरि यताको पार्क चाहिँ अलिकति बिग्रेको रहेछ, खराब भएको रहेछ। केही छैन, बन्छ, बनाउनु पर्छ, हामी सबै मिलेर बनाउने हो भन्दै अघि बढेँ म। भाइले पनि सरर बाइक तीव्र गतिमा कुदिरहेको छ केटोले। यहाँ तरुनीहरू पनि बाटोमा डेटिङ बसेको देखियो, हेरियो है। भिडियोमा आयो को हो भनेर कमेन्ट गर्नु होला। यता हेर्नुहोस् त अर्को डेटिङ पनि बसेको रहेछ। केही छैन, हामी पनि बाल नदेखिन आफ्नो बाटो हेऱ्यौँ, उनी पनि आफ्नो तरिकाले डेटिङ बसिरहेका छन्। हामीलाई मतलब भएन कसैको छैन। यहाँ गमला फुलको देखियो, राम्रो भ्युज रहेछ। यतातिर यसो अगाडि हेरेको के रहेछ, छातै छाता भनेको त यता त बाबा चटपट खाने ठाउँ रहेछ है। यहाँ गर्लफ्रेन्ड लिएर आएर घुमिसकेपछि चटपट खाने, यहाँको भ्युज हेर्ने, रमाइलो गर्ने। हेर्नु घुमाउँ भरतपुर, भरतपुरको घुम्ने लायकको ठाउँ भनेको यहाँ ड्याम साइड पनि रहेछ। यतातिर जाँदाखेरि जोरकुसुम पार्क अरे, जोरकुसुम पार्क पनि माहौल हेरौँ भन्दै हामी अघि बढिरहेका छौँ। बाइक लहर लहर पछि पछि स्कुटीमा हिँडेछ। जहाँ भोलि बाइक किन्नु त मान्दैन, स्कुटीमा हिँड्छ। अनि स्कुटीमा यस्तै गर्छ, अनि अगाडि कुदाउनु सक्दैन केटो। अनि हेर्नुहोस् त यहाँको माहौल कति राम्रो, आहा भ्युज कस्तो राम्रो छ। नारायणी नदी सलल्ल बगेको देखिरहेको छ, समुद्रभन्दा कम छैन। हेर्नुहोस् त जता हेरे पनि नारायणी। ओहो, पारिपट्टिको चाहिँ तपाईँलाई के लाग्छ भन्दाखेरि उतापट्टि पारिपट्टि गैँडाकोटको माहौल पनि यहीँबाट देखेर छ। ब्रिटिस क्याम्पमा यहाँ सर र भाइले बाइक कुदाउँदै ठुलो बोर्डमा के के लेखेको रहेछ, यो चाहिँ नजिकै गएर हेर्नुपर्छ। यतातिर भाइले पार्किङ गर्ने ठाउँतिर लिएर अरू पनि यहाँ जोडीहरू आएर छन् क्या हो, बाइकहरू टन्नै छ यहाँ भनेको त दुईजना बाइक रहेछ। यहाँ पसल रहेछ मोमोसोमो बेच्ने। आज चाहिँ किन बन्द भएछ, पानी परेर हो कि के माहौलले, त्यो चाहिँ थाहा भएन। केटाहरूले आज बन्द रहेछ यार भने मलाई अल्लो बनाउनु खोजेको थियो होला केटाहरूले। हेर केटा बन्द भयो, रमाइलो भयो। अनि यहाँको माहौल हेर्न भनेर हामी अघि बढेका छौँ। यहाँ चाहिँ सावधान बाघ भनेर ठुलो होर्डिङ बोर्डमा लेखेको छ, किन भन्दा यो जङ्गल एरिया हुनाले बाघ पनि आउने सम्भावना छ है। यहाँ यसो सतर्क पनि हुनुपर्छ है, ख्याल गर्नुपर्छ। तिनी घुम्नको लागि घुम्दा घुम्दै अरू कुरालाई पनि ध्यान दिनु होला। यता खाल्टो छ, खाल्टोमा पनि पर्न सकिन्छ, ख्याल गर्नुहोस्। यहाँ के देखिन्छ भन्दाखेरि यतातिर दाजुले माछी मार्न जाऊ न दाजै काला पानीमा, हेर्नुहोस् धमिलो पानीमा दाजुले माछा मार्नुभएको छ। बाढी आएको हुनाले आज दाइले एक छाक चाहिँ जो गर्नुभएको छ। उता अन्टी बस्नुभएको छ, यता दाइले माछा मार्ने, उता अन्टी बस्नुभएको छ, दुईजना माछा मारिरहेका छ। त्यही बेलामा हामीले नारायणीको सलल्ल बगेको देखियो यहाँ।
चाहन्छस् त?
अनि भाइले के भन्छ सुनौ है त भाइको कुरा।
नारायणी बढेखा दाई भन्न चाहन्छु म दाई।
अरू तँ कहाँ आछस्?
Thank you भन्न चाहन्छु दाई।
तँ अहिले कुन पार्कमा आइरहेछस्?
म अहिले यो जोरकुसुम पार्क भन्छु दाइ यसलाई।
अनि जोरकुसुम पार्कमा त यसो डबल आउनु पर्ने त सिङ्गल आइरहेको छ, के हो खास, के हो अर्थ कुरो के
छैन नि कोही नि दाई, के गर्ने, गाह्रो छ भाइलाई।
खोजिदिनु पर्ने हो कि के हो?
सक्छौ भने खोज्दा राम्रो।
हाम्रो त आशिष कुमार पनि छन्। के भन्न चाहन्छ आशिष कुमारले?
एकदम गाह्रो छ हेर्नुहोस्, गाह्रो छ दाइ।
किन गर्लफ्रेन्ड नभएर हो कि के?
माछा परेख, माछा परेख दाइ। हजुर।
माछी मार्न जाउन दाजै खाला पानीमा। टेन्सन छ। पारी चाहिँ गैँडाकोट छ है, पारी यहाँ चितवन ब्रिटिस क्याम्प त्यतातिर, उता पारीको चाहिँ ब्रिटिस क्याम्प।
अब हामीले ड्याम साइड हेऱ्यो। ड्याम साइड हेरिसकेपछि केटाहरूले चाहिँ मलाई चाहिँ तपाईँलाई स्कुटीमा हालेर मैले एक ठाउँ लिएर जान्छु भने कहाँ हो भन्न त भन भनिसकेपछि तपाईँ मैले चिया इन ल हिँड भने। अनि केटाहरूले यता लाला कुलेले यता पछाडिबाट होइन अगाडिबाट भन्छ, उसले यताबाट जाने भन्दा भन्दै अनि हामी अगाडिबाट हिँड्यो, किन भिडियो खिच्न लागेको देखिरहेको छैन त। अनि अगाडिको हामीले माहौल हेर्दै अगाडिको गेटबाट हामी छिर्न खोज्यौँ। यहाँ चिया इन भनेको चाहिँ यहाँ रहेछ, के रहेछ हिन भन्दै मैले अगाडि लिएर हिँडिरहेको छु। अनि हामी यहाँ बसेर चिया आयो, चिया खाँदैछौँ हामीले, मड्का चिया गरेर। ओहो, मड्का चिया मिठै हुँदो रहेछ है भनेर आफ्नो छातीमा भएको फोटो देखाउँदै चिया खाइरहेको छु मैले। चिया मिठै लाग्यो। अब मड्का पैसा तिरेपछि राम्रो ठाउँमा आएपछि त मिठै हुन्छ नि त भन्दै हामीले खायौँ।
के छ चिया कस्तो?
यस चिया चाहिँ मिठै थियो, राम्रो लाग्यो। अनि यहाँ मुस्कान दिँदै आशिषले पनि खायो। यता भाइले के भन्दैछ, मोबाइल चलायो, यो मोबाइल बिना बाँच्नै सक्दैन, के गर्ने
अनि चिया खाँदाको मजा कस्तो भइरहेको छ नि?
एकदम मजा आउँछ दाइ, चिया मिठो छ।
होला यसलाई भन्दै हामी पनि यता फेरि के भन्छ सुनौँ न यसका कुरा।
ठिक छ दाइ, मिठो छ।
र नाक पनि कोट्याएको त नि फेरि।
नाक कोट्टाको भने के लाग्यो होला है। ल भयो।
ल हेर्नुहोस्, यो मड्कामा चिया हामीले देखाउँदैछौँ र यो मड्काको चुसीका साथ हामी फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई हामी बिदा चाहन्छौँ। हस्त नमस्कार। भिडियो नेक्स्टको लागि कुर्नु होला है त।